안녕하세요, नमस्ते। टिआर सरको कोरियन क्लास युट्युब च्यानल, टिआर सरको लर्निङ सेन्टर टिकटक र फेसबुक जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ भने पनि सबैलाई एकमुष्ट हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म तपाईँहरूको दिमाग घुमाइरहेको शब्द, तपाईँलाई कौतूहलता लागिरहेको शब्दको समस्याको समाधान गर्नका लागि चाहिँ उपस्थित भएको छु हैन। तपाईँलाई चाहिँ छेउदा र मेउदा पढ्नुभयो, पढिसक्नुभयो कि पढिसक्नु भएन, जे होस् पढ्दै हुनुहुन्छ होला अथवा पढिसक्नु भयो होला, यो शब्दले कहीँ न कहीँ तपाईँलाई कन्फ्युजन दिइरहेको छ भने आज म यसको चाहिँ तपाईँको कन्फ्युजन चाहिँ हटाउँदैछु। सुरु गरौँ छेउदा र मेउदाको फरकबाट है। छेउदा भनेको सजिलो भाषामा सुरुमा बुझौँ, छेउदा भनेको भर्नु हो। छेउदा भनेको त भर्नु, मेउदा भनेको त पुर्नु है। भर्नु पुर्नु। भर्नु भन्ने बित्तिकै तपाईँको अगाडि बोतल छ है, तपाईँहरूको अगाडि के छ? बोतल छ। बोतलमा तपाईँलाई तिर्खा लागिरहेछ भने तपाईँहरू गएर चाहिँ पानीको भाँडामा गएर पानी भर्नुपर्छ हो, बोतललाई त भर्नु पर्यो नि त है। हो, त्यो चाहिँ के हो त? भर्नु। खाली बोतल छ, बोतललाई भरियो, त्यो के हो त? छेउदा। यसो बोतल भर्दै गर्दाखेरि बोतल चाहिँ हेरेको, बोतल त यहाँबाट प्वाल परेछ है, बोतल चाहिँ यहाँबाट प्वाल परेछ क्या। पानी भर्दा भर्दै पानी बोतल चुइयो। अब तपाईँले के गर्नुहुन्छ? बोतललाई टाल्नुहुन्छ हो, रिपेयर गर्नुहुन्छ हो। त्यो के हो त? मेउदा। क्लियर छ? भर्नु भनेको के हो त? कुनै पनि निर्धारित स्थानमा मानिस, वस्तु, समय, भावना आदि जस्ता चिजहरूलाई पूर्ण रूपमा भरि नै बनाउनु, पुरै पूर्ण रूपमा भरि बनाउने कुरा के हो त भन्दा छेउदा हो। छेउदा कहाँबाट आएको रहेछ? छादा भन्ने क्रियाबाट आएको रहेछ है। छेउदा चाहिँ छादा भन्ने क्रियाबाट चाहिँ आएको हो। छादा भनेको चाहिँ भरिनु भन्ने क्रियाबाट आएको हो यो क्रिया। छादा चिसो हुनु पनि हुन्छ, छादा भने चाहिँ छादा भनेको भरिनु पनि हुन्छ, योबाट आएको रहेछ। यसो सकर्मक क्रिया हो। छेउदा भनेको कसो रहेछ त? सामान्यतया खाली भागलाई भरिदिने काममा प्रयोग हुन्छ। सामान्यतया जुनसुकै जे पनि खाली हुन पायो, बोतल खाली हुन पायो, कोठा खाली हुन पायो, भोक लागेर पेट पनि खाली हुन पायो हैन, मान्छेको मन खाली हुन पायो। सामान्यतया जहाँ पनि जे पनि खाली भएको ठाउँलाई, खाली भएको भागलाई भरिने काममा प्रयोग हुन्छ। कन्टेनर, खाल्डो, सतह आदि जुनसुकै खाली ठाउँ होस्, जुनसुकै खाली ठाउँ किन नहोस् है, जे पनि के हो त भन्दा छेउदा हो। भर्नु, जुनसुकै ठाउँलाई भर्ने कुरा के हो त भन्दा छेउदा हो। अब यहाँनिर चाहिँ छेउदा भन्ने, भर्नु भन्नेलाई शब्दलाई न्याय दिनका लागि, यसलाई अझ प्रष्ट तरिकाले बुझ्नका लागि अरू पनि पाटाहरू बुझौँ। जस्तै सजिलो काम, छेउदा के हो त भन्दा धेरै गाह्रो काम होइन हैन, भनेको धेरै जटिल काम होइन, धेरै दक्षता र सावधानी आवश्यकता पर्दैन। यसको विशेषता भनेको धेरै यसलाई छेउदा भर्नका लागि चाहिँ तपाईँलाई बोतल भर्नका लागि, घरको ट्याङ्की भर्नका लागि, कोठा भर्नका लागि हैन, ती धेरै दक्षता, स्किलफुल म्यान पावर, त्यसै गरी धेरै सावधानी चाहिँ आवश्यकता पर्दैन है। सजिलै हाल्न सकिने सामग्री यसमा पर्छन्। मैले अघि नै सुरुमै भने तपाईँलाई बोतलमा पानी हाल्न सजिलै हाल्न सकिन्छ हैन। खाल्डो छ, खाल्डोमा गएर माटो हालिदिने हैन। खाल्डो छ घर अगाडि, तपाईँको घर अगाडि ठुलो खाल्डो छ, भर्खरै परेको हो कि अब कहिले कसरी पऱ्यो थाहा भएन, खाल्डो छ, तपाईँले के गर्नुभयो? ट्र्याक्टरमा चाहिँ माटो ल्याएर गइँ गइ ल्याएर फालिदिनु भयो है। अनि त्यो के भयो त भन्दा सजिलै हाल्न सक्ने सामान हो नि त होइन। सजिलै हाल्न सक्ने सामान चाहिँ यसभित्र पर्छ, तपाईँले खाल्डोलाई मजाले भरिदिनु भयो है। त्यसै गरी यसको प्रयोग कहाँ हुन्छ भन्दा कप भर्ने, पेट भर्नु, फारम, तपाईँले कुनै कोरियन भाषाको फर्म खोल्यो, फर्म भर्नु, यो फारम लेखिएछ, समय भर्नु, समय फुलफिल गर्नु, कन्टेनर, मन, खाल्डो, सतह आदि जे पनि भर्न सकिन्छ। सामान्यतया केही खाली छ भने के भन्नु त निर्धारित स्थानमा है, सामान्यतया केही खाली छ त्यसलाई भर्नुपर्ने छ, केही खाली छ त्यसलाई भर्नुपर्ने छ भने त्यस्तो स्थानलाई भर्नु पर्यो भने के प्रयोग गर्नुपर्ने रहेछ त? छेउदा प्रयोग गर्नुपर्ने रहेछ है। अब यता जाउँ, यो त पुर्नु रहेछ नि त, यो भर्नु रहेछ, पुर्नु रहेछ, खाली थियो भरियो, बोतल खाली भयो भरिदिएँ मैले है, त्यो त पुर्नु त भएन नि त होइन।
अब यता जाउँ है, यतातिर अलिकति फरक छ। मेउदा फुटेको, चिरा परेको वा खाली रहेको स्थानलाई, बोतल पानी खाँदा खाँदै बोतल फुटेको उदाहरण दिएको थिएँ, बोतल फुट्यो। त्यसै गरी चिरा पर्यो, घरको भित्ता चिरो पर्यो, घरको भित्तामा चिरा परेछ है, वा खाली रहेको स्थानलाई पुर्नु हैन, अरू सब ठिकठाक छ तर काम गर्दा गर्दै कहीँ चुस्स छुटे चाहिँ खाली रह्यो, स्थान खाली रह्यो, अर्थात् केही खाल्टो थोरै केही बाँकी रह्यो, त्यसलाई के गर्ने? पुर्नु। अफिसमा कर्मचारी एउटा निस्किनु भयो क्या, एकजना कर्मचारी निस्क्यो, सब ठिकठाक छ तर एकजना कर्मचारी निस्क्यो, ठाउँ खाली भयो, त्यसलाई पनि पूर्ति गर्नु है। फुटेको, चिरा परेको वा खाली रहेको स्थानलाई पुर्नु, पूर्ति गर्नु वा भरिदिनु। खाली भयो नि त, थोरै केही मात्रामा खाली भयो, केही खाल्डो पर्यो, केही रिक्त स्थान भयो भने त्यसलाई के गर्ने? पूर्ति गर्ने। पुरिदिने काम के हो त भन्दा मेउदा रहेछ है। मेउदा भनेको पूर्ति गर्ने रहेछ, पुरा गर्ने रहेछ, कम्प्लिट गर्ने रहेछ, अर्थात् पुर्ने रहेछ। समस्या पर्यो भने समस्या जहाँनिर समस्या आउँछ त्यहीँनिर पुर्ने काम रहेछ कि, त्यहीँनिर रोकथाम गर्ने, टाल्ने काम के रहेछ भन्दा मेउदा रहेछ। मेदा, अब यहाँनिर अघि नै हामीले चाहिँ यता छादा भन्ने क्रियाको, यहाँ हेर्नुहोस् त, यो छादा भन्ने क्रिया जसको भरिनु भन्ने क्रियाको सकर्मक सक्रिय रूप चाहिँ छेउदा थियो भने यसलाई सजिलै बुझ्नका लागि मेदा भन्ने क्रिया हेर्नुहोस्। मेदा भन्ने क्रियाको सकर्मक र सक्रिय रूप चाहिँ के हो भन्दा मेउदा हो। मेदाको अर्थ के हुन्छ? रोकिनु थुनिनु, रोकिनु थुनिनु हुन्थ्यो मेउदा भने यसको सक्रिय रूप चाहिँ के हो त? मेउदा हो, सकर्मक क्रिया हो यो चाहिँ है। अनि विशेष गरी भौतिक पूर्वाधारको मर्मतमा प्रयोग गरिन्छ। मर्मत, सम्भार अथवा कुनै ठाउँ खाली, विशेष गरी हामीले कन्स्ट्रक्सनको लाइनमा पढ्नु पर्यो भने हामीले यसलाई भौतिक पूर्वाधारको मर्मत संरचना अथवा चाहिँ कुनै भौतिक पूर्वाधारको ठाउँ खाल्डो यस्तो हो पूर्ति गर्ने, समस्या समाधान गर्नका लागि प्रयोग गरिन्छ मेउदा भन्ने शब्द। बुझ्नु होइन? दुइटै कहिलेकाहीँ एकै ठाउँ प्रयोग भएको भेटेको छु मैले लेसनमा है। एकै ठाउँ बोल्दाखेरि प्रयोग भएको अथवा एउटै कन्टेन्टमा पनि दुईवटा कुराहरू हालेको मैले भेटेको छु। यो बुझ्यो भने हामीलाई चाहिँ अब त्यो दुईवटा किन प्रयोग गर्यो भन्ने कुरा चाहिँ हामी क्लियरली बुझ्छौँ है। अर्को, चिरा प्वाल गड्डा जस्ता नमिलेका खाली ठाउँ रहेका र संवेदनशील ठाउँ थुन्नु पुर्ने काम हो यो, थुन्ने पुर्ने काम चाहिँ हो यो है। अलिकति थुन्ने हुनुपर्ने हो, मिस्टेक लेख्दा मिस्टेक भइरहेको छ। थुन्ने पुर्ने काम, चिरा प्वाल गड्डा जस्ता नमिलेका खाली रहेका र संवेदनशील ठाउँ पुर्ने थुन्ने काम चाहिँ के हो त भन्दा मेउदा हो। यहाँ के भनेको थियो? सामान्यतया खाली भागलाई भरिदिने भनेको थियो। खाली छ भने भरिदिने, सामान्यतया खाली भागलाई, खाली भएको भागलाई भरिदिने भनेको थियो। तर यहाँ चिरा पर्छ, प्वाल परिरहेछ, समस्या सिर्जना भयो क्या, खाली भइरहेको भने होइन, समस्या भयो, भइरहेको संरचनामा समस्या उत्पन्न हुनु भनेको त चिरा पर्नु, प्वाल पर्नु, गड्ढा उत्पन्न हुनु जस्ता नमिलेका अथवा नमिलेका खाली ठाउँमा संवेदनशील ठाउँमा थुन्ने पुर्ने काम के हो भन्दा मेउदा हो। यसको मुख्य फरक छेउदा र मेउदाको मुख्य अर्को फरक के हो त? सजिलो काम, धेरै दक्षता र सावधानी आवश्यक पर्दैन भनेको थियो। यहाँ हेर्नुहोस्, यता मेउदातिर सजगता, अनुभव र उपयुक्त सामग्री आवश्यक पर्छ। सजगता पर्छ, सजगता आवश्यक छ, अनुभव आवश्यक छ र उपयुक्त सामग्री। किन भन्दा मेउदा भनेको स्किलफुल म्यान पावरले गर्नुपर्छ, दक्ष जनशक्ति चाहिन्छ। मेउदा है भर्नका लागि, पुर्नका लागि दक्ष जनशक्ति चाहिन्छ। तपाईँको घरमा छतमा ट्याङ्की थियो, ट्याङ्कीमा प्वाल पऱ्यो भने तपाईँ हामीले नजान्न पनि सक्छौँ, तर हामीलाई कोही प्लम्बर ल्याएर गरायो भने त उसले त फेरि त्यो ट्याङ्की स्याङ्की सबै पाइप साइप सबै फुटेको चाहिँ ठिकठाक पार्छ नि त होइन। त्यही भएर मेउदा भन्ने बित्तिकै दक्ष जनशक्ति चाहिन्छ भने छेउदा भर्नुमा चाहिँ यत्तिकै भर्न तपाईँ हामी जसलाई पनि भर्न सक्छौँ। उस्तै खालका वस्तुहरू रिपिट हालिरह्यो भने के हुन्छ भन्दा भरिन्छ। त्यही नै के हो त भन्दा छेउदा हो। प्रयोग कहाँ हुन्छ है? यहाँनिर प्रयोग कहाँ भइरहेको थियो? छेउदाको प्रयोग चाहिँ कप, पेट, फारम, समय, मन, कन्टेनर, खाल्टो, सतह भनेको थियो। यहाँ हेर्नुहोस्, प्रयोग प्वाल पर्यो कहीँ मेउदाको है, चिरा पर्यो, खाडल पर्यो, बाटोमा खाडल पर्यो, हिजोसम्म ठिकठाक थियो, हिँड्दा हिँड्दै अघि नै त्यो बिहान हेर्दाखेरि चाहिँ बाटोमा चाहिँ ठुलो खाल्डो परेछ, टाल्नु पर्यो। गहिरो स्थान हैन, नदी पुरेर नदीलाई चाहिँ विभिन्न सतह सतहमा पुरेर जमिनै बनाउनु पर्ने हो है। खाली ठाउँ रिक्त स्थान पूर्ति गर्ने है, खाली ठाउँ रिक्त स्थान पूर्ति गर्ने। खाल्डो खाल्डो भनेको छ, यहाँ पनि गहिरो खाल्डो, यहाँ पनि खाल्डो भनेको छ, गहिरो स्थान भनेको छ, खाल्डो भनेको छ। नझुकिनुहोस्, केही छैन, तरिका फरक रहेछ, काम गर्ने तरिका फरक हुन्छ। के रहेछ भन्दा यो भनेको खाली ठाउँ छ भने भरिदिने काम रहेछ कि, पानीले होस् कि गिट्टीले होस् कि बालुवाले होस् कि होइन, भरिदिने काम चाहिँ के रहेछ भन्दा छेउदा रहेछ। तर यतातिर चाहिँ धेरै कुराहरू सेन्सिटिभ कुरा, अलिकति संवेदनशील कुराहरू पर्ने रहेछ कि, अलिक जानेको मान्छेले मात्रै भर्नु पाउने भर्ने रहेछ मेउदा चाहिँ होइन, त्यस्तो रहेछ। अब यसको चाहिँ उदाहरण हेरौँ। खिचोरुल खुलगुरो छेउदा भनेको छ। खिचो भनेको घरको जगलाई माटोले भर्नु। घरको जग खन्यो, अब घरको जगमा माटो खनाइ हुन्छ। घरको जग खनिसकेपछि घरको जगै पुर्नलाई त माटो सुईका सुई माटो खनायो भने हुन्छ होइन। त्यो माटोले एउटै समय एउटै किसिमको वस्तुलाई रिपिटली खनाएर भर्ने कुरा केमा पर्छ भन्दाखेरि छेउदामा पर्छ है। अनि भवनकै घरको जगलाई माटोले भर्नु छेउदा है त। त्यसै गरी रामेनु र फेरुल छेव सयो, चाउचाउले पेट भरे। यसको अर्को मुख्य फरक भनेको यो भावनात्मक कुरामा पनि प्रयोग हुन्छ कि यो भावनात्मक र अभौतिक कुरामा पनि छेउदा प्रयोग गरिन्छ। जस्तै मन भर्ने रे, पेट भर्ने रे होइन, फारम भर्ने रे, यो भौतिक अभौतिक कुराहरू चाहिँ दुईटै छेउदामा पर्छन् भने मेउदामा मात्र के त भौतिक कुराहरू धेरै पर्छ। भौतिक कुरा कहिलेकाहीँ कता कति कन्डिसनमा अभौतिक कुरा पनि पर्छ। अहिले एकछिन हेरौँ है। रामायण र फेरुल छेवा चाउचाउले पेट भरे, खुए तातो धान मारे, उसको न्यानो कुराले ने माउल मेरो मन हेमको कुरो छेवा खुसीले भरियो रे। उसको न्यानो कुराले मेरो मन खुसीले भरियो। अब यता उदाहरण हेरौँ, मेउदाको उदाहरण हेरौँ है त। मुरी पाजे नागान छारीरुल, पानी निस्केर गएको छारी स्थानलाई फुलगुरो माटोले मेवसयो, टाले माटोले भरे। अब भर्नु त भर्नु, कसरी भर्यो त समस्या उत्पन्न भयो नि त है। पानी बगी, पानी ठिकठाक थियो, पानी राम्रै बगिरहेको थियो, तर ड्याममा चाहिँ के भयो त भन्दाखेरि चाहिँ कहीँनिर पानी बग्यो, बाहिर गयो भने अब के गर्नु, समाधान गर्नु पऱ्यो नि त होइन। समस्या पछिको समाधान भनेको के हो त भन्दा मेउदा नै हो। त्यही भएर मुरी पाज्य नागन छारीरुल भनेछ, पानी निस्किएर गएको ठाउँ माटोले हुलगुरो माटोले मेवसयो भरे। फ्यके खुमङ्गुल भनेछ होइन, भित्तोको प्वाल सिमेन्टहरू मेवसयो, भित्तोको प्वाललाई सिमेन्टले पुरे, भित्तोमा प्वाल पऱ्यो, भित्तो ठिकठाक छ नि, समस्या उत्पन्न भयो, प्वाल पऱ्यो, त्यसले के गर्यो त भन्दाखेरि चाहिँ सिमेन्टहरू मेवसयो, सिमेन्टले पुर्यो। होएसाएसनन कम्पनीमा चाहिँ क्षरनल सेरोन छिकोनुरो मेवसयो, कम्पनीमा चाहिँ क्षरनल भनेको रिक्त पद, खाली पद, क्षरनल सेरोन छिकोनुरो नयाँ कामदारले मेवसय भरियो। कम्पनी ठिकठाक थियो तर एकजना पनि कर्मचारी निक्लिँदाखेरि के भयो त पद रिक्त भयो। यहाँनिर पूर्ति गर्नु पनि भनेको छ नि त होइन। कुनै पनि संरचनामा केही अभाव खड्कियो भने त्यसलाई पूर्ति गर्ने कुरा के हो त भन्दा मेउदा हो। काठको काम गरिरहेको थियो, काठको काम गर्दाखेरि यसो हेऱ्यो पलाइमा खाल्डा खुल्दै रहेछ, त्यसलाई भर्नु पऱ्यो, चिल्लो बनाउनु पऱ्यो भने के भन्नु पर्यो त मेउदा भन्नु पऱ्यो। खाल्डा खुल्दै रहेछ, त्यसलाई टेक्निकल कुराले मिसाएर त्यसलाई पेन्ट सेन्ट चिल्लो बनाउने कुरा के हो त भन्दा मेउदा रहेछ। ल अब यति बुझिसकेपछि मेउदा र छेउदाको बारे बुझ्नु भयो होला। अन्तिममा म फेरि रिमाइन्ड गर्न चाहन्छु, तपाईँको घरमा भित्तामा कहीँनिर प्वाल पर्यो, तपाईँले टालिदिनु भयो, मिस्त्री बोलाएर टाल्नुभयो, भित्ताको प्वाललाई समाधान गर्नुभयो, के हो त भन्दा मेउदा। भित्तामा प्वाल पर्यो, भित्ताको प्वाललाई मिस्त्री बोलाएर तपाईँले चाहिँ के गर्नुभयो, त्यसलाई टाल्नुभयो, त्यसलाई चाहिँ समाधान गर्नुभयो। ट्याङ्कीमा, घरको ट्याङ्कीमा तपाईँको चाहिँ लिकेज भयो क्या, ट्याङ्कीमा लिकेज भयो, तपाईँले जान्नु भएन, तपाईँले जान्नुभयो जान्नु भएन, अब जे भयो है, तपाईँले चाहिँ के गर्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ विभिन्न केमिकलहरू प्रयोग गरेर त्यसलाई टाल्नुभयो क्या, त्यसलाई चाहिँ अर्थात् त्यसलाई चाहिँ नचुइने गराइदिनु भयो भने के हो त मेउदा। भनेको समस्या आइसकेपछि समाधान गर्ने कुनै पनि संरचनामा, कुनै पनि संरचना, जुनसुकै संरचनामा पनि समस्या आयो भने समस्याको समाधान, समस्याको पूर्ति, समस्यालाई पुर्ने, ढाक्ने, छोप्ने काम केले गर्दो रहेछ? मेउदाले गर्दो रहेछ है। अब छेउदा भनेको कुनै पनि रिक्त ठाउँ, कुनै पनि रित्तो ठाउँलाई, खाली ठाउँलाई, सामान्य निर्धारित खाली ठाउँ, ट्याङ्की हुन सक्छ, ट्याङ्कीमा पानी हाल्न सक्नुहुन्छ तपाईँले, कोठामा मान्छेहरू हाल्न सक्नुहुन्छ, भर्न सक्नुहुन्छ है। अनि कुनै पनि ठाउँलाई चाहिँ भर्ने काम कुनै पनि वस्तु मान्छेले भर्न सकिन्छ, वस्तुले भर्न सकिन्छ, समय, भावना आदि यस्ता कुराहरूले चाहिँ रिक्त रहेको ठाउँलाई के गर्न सकिन्छ हामीले भर्ने काम के हो त भन्दा छेउदा हो। छेउदा भर्ने हो, त्यो पुर्ने हो। त्यति भनेपछि बुझिहाल्छ नि। भर्ने भनेको बोतलमा पानी भर्ने हो, पुर्ने भनेको बोतलमा पानी भर्ने गरेर चुहियो भने बोतल टाल्ने हो, पुर्ने, समस्या समाधान गर्ने हो है। बुझ्नुभयो नि होइन? यति भएपछि बुझ्नुभयो होला भन्ने चाहिँ मैले एकदम विश्वास लिएको छु। यता चाहिँ खासै धेरै टेन्सन गर्नुपर्ने होइन, दक्षता नभएका मान्छेले काम गर्न सक्छ छेउदा, यो चाहिँ अलिकति दक्ष मान्छेले मात्रै काम गर्न सक्छ। मेउदामा चाहिँ किन भन्दा अलिकति स्किलफुल स्पेसल काम हो, यो चाहिँ खासै स्पेसल काम होइन, जसले पनि गर्न सक्ने काम चाहिँ के हो त भन्दा छेउदा हो। बुझ्नुभयो नि होइन? यति भन्दै अब बुझ्नुभयो होला भन्ने आशा गर्दै टिआर सरको कोरियन क्लास युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला कृपया। टिकटकमा हामीलाई हेर्दै हुनुहुन्छ भने फलो गर्नु होला कृपया, तपाईँलाई पनि फाइदा छ क्या यो कुरा चाहिँ। मैले केही न केही त तपाईँका लागि पस्किरहेको छु नि त होइन र? फेसबुकमा हेर्दै हुनुहुन्छ भने पनि फलो गर्नु होला, पेजलाई लाइक गर्नु होला भन्दै आजको क्लासबाट पनि म टिआर पौडेल चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, भोलि भेटौँला है त।